सुदूरपश्चिम प्रदेशमा मन्त्री नियुक्ति र बर्खास्तीको श्रृङ्खला तथा त्यहाँको बदलिएको राजनीतिक समीकरणबारे थप जानकारी दिन कैलाली सहकर्मी टेकराज जोशी प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। टेकराजजी, सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले आफ्नो सरकारले बहुमत प्राप्त गर्छ भन्ने विश्वास अझै व्यक्त गरेका छन्, यो सम्भव छ?
विकासजी, खास गरी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आफू अल्पमतमै रहेको अवस्थामा हिजो राति मन्त्री परिषद विस्तार गरेका छन् र 3 जना मन्त्री नियुक्त गरेका छन्, 2 जना मन्त्री र 1 जना राज्य मन्त्री। खास गरी नागरिक उन्मुक्ति पार्टी र नेपाली कंग्रेस मात्रै अहिले सुदूरपश्चिम प्रदेश सरकारमा छ। यद्यपि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीसँग यो संख्याले उनको बहुमत पुग्ने अवस्था छैन। सुदूरपश्चिम प्रदेश सभामा 53 जना प्रदेशसभा सदस्य छन् र तीमध्ये एकजना को निधन भएपछि अहिले 52 जना मात्रै छन्। नेपाली कंग्रेसका 18 र नागरिक उन्मुक्ति पार्टीका 7 जना गरी अहिले जम्मा 25 जना मात्रै उनीसँग छन् र सुदूरपश्चिम प्रदेश सरकारमा बहुमत जुटाउनका लागि 27 जना आवश्यक पर्छ र अहिले उनले नागरिक उन्मुक्ति पार्टीका सांसदहरूलाई हिजो अन्त कतै नजाउन् भन्नका लागि हिजो राति एकाएक हताहतमा मन्त्री परिषद विस्तार गरेका छन्। तर पनि यो मन्त्री परिषद विस्तारले पनि उनको बहुमत पुग्ने अवस्था देखिएको छैन। उनले नागरिक उन्मुक्ति पार्टीसँगै एकजना स्वतन्त्र सांसद र एकजना राप्रपाका सांसदलाई पनि मन्त्री पद दिएर 27 जना पुर्याउने बहुमत पुर्याएर आफ्नो बहुमत पुर्याउने योजना बनाएका थिए। तर राप्रपाकी सांसद खेमादेवी विष्टले हिजो मन्त्री पद पनि अस्वीकार गरेपछि उनले बहुमत पुर्याउन सकेनन्। अन्तिम रातिसम्म पनि उनले यो प्रयास जारी राखेका थिए। उनले विगतमा पनि आफूलाई धोका दिएको र केन्द्रले पनि अहिले कुनै निर्णय नसकेका कारण आफू सरकारमा हुन नसक्ने जानकारी दिएकी थिइन्। यद्यपि स्वतन्त्र सांसद तारा जोशीले चाहिँ मन्त्री पद दिएपछि सरकारमा सहभागी हुने बताइसकेका थिए। तर एकजना राप्रपाकी सांसदले मात्रै नमानेपछि अन्तिम अवस्थामा सरकारले बहुमत पुर्याउन सकेन र यो श्रृङ्खला चलिरहेको छ दुवैतर्फ। उता नेकपा एमाले, माओवादी र समाजवादी पार्टी पनि एक भएका छन् र उनीहरूसँग पनि बहुमतको अवस्था छैन अहिलेसम्म। एमालेका 10 र माओवादीका सभामुख सहित 11 र समाजवादीका 4 मात्रै छन्। यसले पनि उनीहरूसँग बहुमत पुग्न सक्ने अवस्था छैन। त्यसकारण दुवै पक्षतर्फ अहिले प्रदेशसभा सदस्यहरू तानातानको स्थिति चलिरहेको छ र हिजो मात्रै नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा केही मन्त्री र राज्य मन्त्री दिएर नियुक्त गरिसकेपछि नागरिक उन्मुक्ति पार्टीभित्र पनि व्यापक असन्तुष्टि व्यक्त भएका खबरहरू आइरहेका छन् र उनीहरूले कतिपय प्रदेशसभा सदस्यहरूले आफूलाई जानकारी नै नदिई एकलौटी रूपमा यो मन्त्री परिषद विस्तार गरिएको भन्दै असन्तुष्टि जनाएका छन् र केही सांसदहरूका तस्बिरहरू माओवादीका यहाँका इन्चार्ज र अन्य नेताहरूसँग पनि देखिएका छन्। त्यसकारण उता अहिलेको नयाँ गठबन्धन र यता कंग्रेस दुवैतर्फलाई बहुमत पुर्याउन एकदमै सकस भइरहेको छ र सुदूरपश्चिम प्रदेश सरकार अल्पमतमा परिसकेको छ। उता नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले सरकारले तत्काल राजीनामा दिनुपर्छ, अल्पमतमै भएको अवस्थामा यो सरकार विस्तार गर्न पाइँदैन भनेर असन्तुष्टि जनाएका छन्। हिजो मात्रै मसँग उहाँको कुराकानी भएको थियो र उहाँले अब हामी यो गठबन्धनको सरकार बनाउँछौँ भनेर भन्नुभएको छ। तर पनि दुवैले त्यो दाबी गरिरहँदा कसैले पनि सरकार बनाउन सक्ने अवस्था छैन र प्रदेशसभा सदस्यहरूलाई दुईजनालाई यताउता तान्ने यो कसरत दुवै पक्षले गरिरहेका छन्। उहाँहरू आफ्नो बहुमत जुटाउनका लागि अहोरात्र बसिरहेका छन्। हिजो पनि अबेर रातिसम्म उहाँहरूको मिटिङ चलिरहेको थियो र दिनभर पनि उहाँहरूको बैठकहरू छलफलहरू चलिरहेका थिए। तर पनि कसैले पनि अहिलेसम्म बहुमत पुर्याउन सकेको अवस्था छैन र अब सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले 28 दिनभित्रै विश्वासको मत लिनुपर्ने हुन्छ उनी सरकारमै यदि सहभागी हुन्छन् भने।
हो टेकराजी, अब सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले 28 दिनभित्र आफ्नो बहुमत सिद्ध गरिसक्नुपर्ने अर्थात् विश्वासको मत लिइसक्नुपर्ने अवस्थामा यता प्रतिपक्षसँग पनि पर्याप्त मत अथवा बहुमत नपुग्ने अवस्था देखिएको छ।
तर पनि उनले अब यो बीचमा
सत्तापक्षसँग पनि बहुमत नपुगेको अवस्थामा मुख्यमन्त्री कमल शाहको अबको राजनीतिक कदम के हुन्छ?
मुख्यमन्त्री कमलबहादुर शाहसँग मैले पनि यसै विषयमा प्रश्न गरेको थिएँ र उनले हाम्रो कुराकानी एकदमै सकारात्मक भइरहेको छ, सम्भवतः आज या भोलिभित्रै हामी यो मन्त्री परिषदलाई पूर्णता दिन्छौँ र सरकार आफ्नो बहुमत पुर्याउँछौँ भनेर दाबी उनले गरिरहेका छन्। तर पनि त्यो अवस्था अहिलेसम्मको अवस्थामा त्यो देखिएको छैन, किनभने नागरिक उन्मुक्ति पार्टीभित्र विगतदेखि नै अलिकति विवाद देखिएको छ र एक दुईजना सांसदहरूले तीव्र असन्तुष्टि जनाएका छन्। त्यसकारण उनले त्यो दाबी गरिरहेका छन् र उनले नागरिक उन्मुक्ति पार्टीका संरक्षक अहिले जो अहिले पार्टी अध्यक्षबाट अहिले मान्यता नदिएपछि हटेका छन् रेशम चौधरी।
सत्तालाई लिएर नागरिक उन्मुक्ति पार्टी पनि प्रदेशमा कतै फुट्ने त होइन?
मुख्यमन्त्री कमलबहादुर शाहसँग मैले पनि यसै विषयमा प्रश्न गरेको थिएँ र उनले हाम्रो कुराकानी एकदमै सकारात्मक भइरहेको छ, सम्भवतः आज या भोलिभित्रै हामी यो मन्त्री परिषदलाई पूर्णता दिन्छौँ र सरकार आफ्नो बहुमत पुर्याउँछौँ भनेर दाबी उनले गरिरहेका छन्। तर पनि त्यो अवस्था अहिलेसम्मको अवस्थामा त्यो देखिएको छैन, किनभने नागरिक उन्मुक्ति पार्टीभित्र विगतदेखि नै अलिकति विवाद देखिएको छ र एक दुईजना सांसदहरूले तीव्र असन्तुष्टि जनाएका छन्। त्यसकारण उनले त्यो दाबी गरिरहेका छन् र उनले नागरिक उन्मुक्ति पार्टीका संरक्षक अहिले जो अहिले पार्टी अध्यक्षबाट अहिले मान्यता नदिएपछि हटेका छन् रेशम चौधरी।
सत्तालाई लिएर नागरिक उन्मुक्ति पार्टी पनि प्रदेशमा कतै फुट्ने त होइन?
विकासजी, त्यो सङ्केत देखिरहेको छ। हिजो मात्रै नागरिक उन्मुक्ति पार्टीका केही सांसदहरूले आफूलाई जानकारी नदिएको र कतिपयले चाहिँ आफ्नो नाम राज्य मन्त्रीमा राखे पनि हटाएको भनेर असन्तुष्टि व्यक्त गरिरहेका छन्। र यता जुन अहिलेको नयाँ सत्ता गठबन्धनको एक घटक माओवादी छ, माओवादीकी बिना मगर र अन्य राजनीतिक दलका यहाँका पूर्व मन्त्रीहरू उहाँहरूले चाहिँ नागरिक उन्मुक्ति पार्टीका केही सांसदहरूलाई लिएर हिजो काठमाडौँमा छलफल जारी राखेका छन् र उनीहरूले केही सांसदहरूलाई आफ्नो साथमा लिइरहेका छन् र आफू पनि केही सांसदलाई लिएर सरकार बनाउँछौँ भनेर उनीहरूले पनि त्यो दाबी गरिरहेको अवस्था छ। तर यही अवस्था रहे नागरिक उन्मुक्ति पार्टी एक ढिक्का हुन्छ भन्ने अवस्था देखिँदैन, किनभने उनीहरू एक दुईजना सांसद जतिखेर पनि सत्ता गठबन्धनतिर ढल्किने अवस्था पनि देखिन्छ। त्यसकारण सरकारले भने जस्तै यो दुवै पक्षले जुन दाबी गरिरहेका छन् त्यो जुनसुकै बेला पनि जे हुन सक्ने अवस्था छ।
एक पक्ष वर्तमान सत्ता गठबन्धन, अर्को पक्ष चाहिँ केन्द्रको सत्ता गठबन्धनसँग जोडिने सम्भावना बढ्दै गइरहेको छ नागरिक उन्मुक्ति पार्टीमा।
हो विकासजी, त्यो देखिएको छ। हिजो जुन उहाँहरूको बैठक छलफल चलिरहेको छन् र केही असन्तुष्ट सांसदहरूले माओवादी केन्द्रका प्रदेशसभा सदस्य र अन्य संसदीय दलका नेता र नेताहरूसँग उहाँहरूले त्यो छलफल चलाइरहेका छन्। त्यसकारण यो सरकार जुनसुकै बेला पनि जतातिर पनि बन्न सक्ने अवस्था देखिएको छ, किनभने एक दुईजना मात्रै तलमाथि हुने बित्तिकै यो देखिन्छ। जस्तो अब एमालेका 10, माओवादी केन्द्रका सभामुख सहित 11 र समाजवादीका 4 भएपछि 24-25 जना पुग्छ भनेपछि दुईजनाको मात्रै यताउता हुने अवस्था छ र सभामुखले निर्णायक मत दिन सक्नेछन्। त्यसकारण एक दुईजनालाई जसले आफ्नो पोल्टामा पार्न सक्छ अर्थात् तान्न सक्छ त्यो दिन सकिने अवस्था छ, सरकार बन्न सक्ने अवस्था छ।
सुदूरपश्चिमको राजनीति निकै रोचक बनिरहेको रहेछ।
र अहिले खास गरी जो एकजना स्वतन्त्र सांसद छन्,
टेकराजी, जस्तो कतिपय अन्य प्रदेशका मुख्यमन्त्रीहरूले जस्तो अवस्था अहिले सुदूरपश्चिममा आएको छ त्यस्तै अवस्था अन्य प्रदेशहरूमा पनि देखिएको छ। त्यहाँका मुख्यमन्त्रीहरूले के भनेका छन्, यस्तै अवस्था हुने हो भने मध्यावधि चुनावमा जानुपर्ने अवस्था हुन सक्छ भनेका छन्। सुदूरपश्चिममा पनि के देखिएको छ भने वर्तमानमा सत्तापक्षसँग पनि बहुमत जुटाउन सक्ने सामर्थ्य देखिएन, प्रतिपक्षले पनि बहुमत जुटाउन सक्ने अवस्था देखिएन। यो अवस्थामा यो कदम जसरी अन्य प्रदेशका मुख्यमन्त्रीहरूले मध्यावधि चुनावको कुरा गरिरहेका छन्, त्यहाँ चाहिँ के हुन सक्छ सम्भावना?
तर अहिले सुदूरपश्चिम प्रदेशमा मध्यावधि चुनावको चर्चा त चलेको छैन र खास गरी दुवै पक्षले आफ्नै हामी सरकार बनाउँछौँ, मध्यावधि अवस्था सुदूरपश्चिममा आउँदैन भनेर मुख्यमन्त्री कमल शाह र यता एमालेका संसद दलका नेता राजेन्द्र सिंह रावलले पनि त्यो भनिरहेको अवस्था छ। र खास गरी अहिले सुदूरपश्चिम प्रदेश सरकारले 26 जना करिब करिब 26 जनालाई बनाइसकेका छन् र एकजना जो राप्रपाकी सांसदले मात्रै अन्तिम अवस्थामा मानेका छैनन् भनेर भनिरहेको अवस्था छ। र खास गरी यो नागरिक उन्मुक्ति पार्टीले के गर्छ भन्ने मुख्य कुरा रहेको छ। र नागरिक उन्मुक्ति पार्टीभित्र विगतदेखि नै खास गरी अहिलेका तत्कालीन संरक्षक र अहिलेको संरक्षक रेशम चौधरी र उनकी पत्नी
टेकराजी, आज राति नागरिक उन्मुक्ति पार्टीले एउटा समूहले एउटा खेमाले समर्थन गरिसकेको छ र अर्को खेमाले सम्भवतः प्रतिपक्षलाई, वर्तमान प्रतिपक्षलाई समर्थन गर्ने सम्भावना छ। भनेको नागरिक उन्मुक्ति पार्टीमा अब सङ्कट आयो सत्ताको कारणले गर्दाखेरि।
हो, पक्कै पनि नागरिक उन्मुक्ति पार्टीमा एकदमै व्यापक सङ्कट आएको छ र जुनसुकै बेला पनि सांसदहरूले आफ्नो पार्टी नै छोडेर अन्य पक्षमा फ्लोर क्रस गर्ने स्थिति पनि देखिएको छ। ती छलफलहरू जारी रहेका छन् र उनीहरूको दाबी अनुसार, खास गरी माओवादीको दाबी अनुसार नागरिक उन्मुक्ति पार्टीले हामीलाई समर्थन गर्छ भनेर भनिरहेको अवस्था छ। नागरिक उन्मुक्ति पार्टीभित्र विगतदेखि नै अलिकति विवाद देखिएको थियो। विगतमा सरकार विस्तार हुँदा पनि एकदमै विवाद देखियो र झन्डै झन्डै 5 महिनापछि सरकारलाई समर्थन गरेकै अवस्थामा पनि मुख्यमन्त्रीले करिब करिब सरकार विस्तार गर्न 4-5 महिना लागेको थियो। र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बीच पनि महाधिवेशनमा पनि र त्यसभन्दा अगाडि पनि यो विषयमा विवाद देखिएको थियो। कतिपय प्रदेश सभा सदस्यहरू पनि उहाँहरू श्रीमान श्रीमती बीच पनि दुई पक्षकै नजिक अलग अलग भएको भन्ने समाचारहरू सुनिए र त्यो अहिले पनि देखिएको छ।
यो बीचमा रेशम चौधरीको एउटा स्टेटमेन्ट के आयो भने म बाघ हुँ, मेरा विरुद्ध बाघचाल गेम भइरहेको छ भन्ने स्टेटमेन्ट आएको छ।
कतिपयले रेशम चौधरीको
सुदूरपश्चिममा पनि नागरिक उन्मुक्ति विरुद्ध रेशम चौधरी विरुद्ध यस्तै खेल भएको हो कि?
हो, रेशम चौधरीले जुन निर्वाचन आयोगले उनलाई पार्टी अध्यक्षको जुन त्यो दिएको छैन, वैधानिकता दिएन, त्यस लगत्तै उनले त्यो टिप्पणी गरेका थिए र सामाजिक सञ्जालमा त्यो स्ट्याटस पोस्ट गरेका थिए। र खास गरी टिकापुरमा भएको घटनापछि उनी जुन सरकारले कैद मिनाहा गरेपछि मुक्त भएका थिए र त्यस लगत्तै टिकापुरमा भएको राष्ट्रिय महाधिवेशनबाट उनी अध्यक्षमा चुनिएका थिए। त्यसै बेला पनि खास गरी रञ्जिता श्रेष्ठ चौधरी र उनीबीच अलिकति तिक्तता भएको थियो। यद्यपि दुवैजनाले त्यो छैन भनिरहे पनि खास गरी उनले महाधिवेशन स्थल नै छोडेर टिकापुरबाट एकाएक गएकी थिइन् र त्यसपछि पनि केही
सत्ताको कारणले गर्दाखेरि श्रीमान श्रीमतीकै सम्बन्धमा दरार आउने स्थिति देखिएको छ। सत्ता र पदको लागि श्रीमान श्रीमती बीचमै दरारको अवस्था देखियो होइन?
हो खास गरी सत्ताकै स्थितिले पनि त्यो देखिएको छ। हो, पक्कै पनि देखिएको छ। यो रेशम चौधरीले त्यस बेला पनि खास गरी यो उनले कैद मिनाहा मात्रै भएको र उनले आम माफी त्यो जुन सफाइ पाएका थिएनन् टिकापुर घटनामा, जुन ठुलो हिंसात्मक घटना भयो र त्यस बेला उनले कैद मात्रै उनको मिनाहा भएको थियो र टिकापुर घटनाबाट उनले सफाइ पाएका छैनन् र त्यसैबीच उनले जबरजस्त रूपमा यो महाधिवेशनबाट आफू अध्यक्ष सर्वसम्मत रूपमा अध्यक्ष बन्न खोजे। त्यसै बेला रञ्जिता श्रेष्ठ चौधरीले अहिले यो अप्ठ्यारो पर्छ र अहिलेलाई म नै अध्यक्ष हुन्छु भनेर उनले भनिरहेको अवस्था थियो त्यस बेला। र उनले त्यसका बीच पनि आफू अलिकति पावरमा आउन सक्ने देखिएर र यो आफ्नो जुन सफाइ पाउँछु कि भन्ने हिसाबले पनि आफू पार्टी अध्यक्षमा आएपछि आफ्नो पावर पोइन्ट बढाउनका लागि, पावर सेन्टर बढाउनका लागि उनी अध्यक्ष भए। यद्यपि उनको त्यो अध्यक्ष पदले वैधानिकता पाउन सकेन। त्यसबीच उनीहरूबीच तिक्तता आएको थियो र हिजो मात्रै पनि रञ्जिता श्रेष्ठ चौधरीले रेशम चौधरीले को त्यो खारेज भए लगत्तै लामो समय अलिकति त्यति पार्टीगत रूपमा सक्रिय नभएको र मन्त्रीमण्डलमै सक्रिय थिइन्। उनले जय नागरिक भनेर पनि पोस्ट गरेर फोटो पोस्ट गरेकी थिइन्। त्यस लगत्तै पनि एक पक्षलाई रेशम चौधरीले यहाँ मन्त्रीमण्डलमा 3 जनालाई नियुक्त गरे भने अर्का केही असन्तुष्ट सांसदहरू माओवादीलाई भेट्न त्यहाँ पुगेका थिए। त्यसकारण सुदूरपश्चिम प्रदेशको यो सत्ता राजनीति एकदमै पेचिलो बन्दै गइरहेको अवस्था छ। खास गरी अहिले अब सरकार र प्रतिपक्ष
टेकराजी, यो बीचमा जसरी सिंहदरबारमा सत्ता समीकरण परिवर्तन भयो, यो सङ्घीयता हो नि त होइन? सङ्घीयतामा केन्द्रको आफ्नै सरकार अथवा प्रदेशका स्थानीय तहहरूका आफ्नै स्वायत्त सरकारहरू छन्। सङ्घमा सत्ता समीकरण परिवर्तन हुँदाखेरि त्यसको हलचल, त्यसको पराकम्पन प्रदेशमा पनि जुन देखिने अवस्था छ, यो अवस्थालाई नागरिकहरूले कसरी हेरेका छन्?
हो, खास गरी जुन केन्द्रमा सत्ता समीकरणहरू फेरबदल भइरहेका छन् र विगतमा पनि त्यो भए। विगतका 5 वर्षमा पनि सुदूरपश्चिम प्रदेश सरकारमा अस्थिर सरकार भयो, प्रदेश सरकारहरूले केही पनि गर्न सकेनन्। जुन लामो आन्दोलनपछि अब यो जुन मुलुक सङ्घीयतामा गयो र गणतन्त्र स्थापना भइसकेपछि यस क्षेत्रका नागरिकहरूले अब आफ्नै क्षेत्रमा सिंहदरबारको अधिकार प्रदेशसम्मै आयो र अब सुदूरपश्चिम प्रदेशले विगतदेखि नै केन्द्रीय सत्ताबाट अलिकति हेपिएको, विकास निर्माणका हरेक क्षेत्रबाट अलिकति पिछडिएको भनेर सुदूरपश्चिमलाई भनिन्थ्यो। अब कम्तीमा पनि सुदूरपश्चिमले आफ्नै सरकार पाएको छ र विकास निर्माणले गति लिन्छ। सुदूरपश्चिम प्रदेशका नागरिकहरूले अब कम्तीमा पनि यसै क्षेत्रमा रोजगारीकाहरू अवसरहरू सिर्जना गर्छन् भन्ने ठूलो आशा अपेक्षा त्यो गरेका थिए। तर विगतदेखि नै त्यो अवस्था देखिएन। विगतका 5 वर्ष पनि सरकार यस्तै उल्झनमा रहिरह्यो र अहिले कम्तीमा पनि अब नयाँ
साँचो अर्थमा सङ्घीयता आएको रहेनछ, रिमोट चाहिँ सिंहदरबारसँगै रहेछ भन्ने नागरिकहरूको मत पाउनुभयो तपाईँले।
हो, एकदमै त्यो देखिएको छ। किनभने अहिले पनि यो केन्द्र शासित संहिता देखिएको छ। हरेक निर्णयहरू केन्द्रमा गर्ने पार्टीका निर्णयहरूले मात्रै प्रदेश सरकार चल्ने र केन्द्रबाट एउटा सामान्य नियुक्ति, एउटा राज्य मन्त्री, मन्त्री र एउटा समितिको सभापतिका लागि पनि महिनौ दिनसम्म केन्द्रको निर्देशन नआएसम्म प्रदेशले त्यो कुरिरहनु पर्ने र केन्द्र शासित जुन अहिले यो संहिता छ त्यो संहिताबाट जनताले जुन आशा अपेक्षा गरेका थिए त्यो हुन सकेको छैन विकासी। अहिले पनि केन्द्रका पार्टीका निर्णयहरूले गर्ने अधिकार जो उनीहरूले गर्ने निर्णय नै यहाँ लागू भइरहेको अवस्था छ।
हस्, धन्यवाद। धन्यवाद टेकराजी, धन्यवाद। हस्, धन्यवाद। उनी थिए सुदूरपश्चिम प्रदेशबाट कैलालीबाट सहकर्मी टेकराज जोशी। सुदूरपश्चिम प्रदेश सरकार विस्तार भएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले रातारात आफ्नो मन्त्रीपरिषद विस्तार गरेका छन्। कतै वर्तमान सरकार जोगिहाल्छ भन्ने कसरतमा उनी रहेका छन्। उता प्रतिपक्षले पनि नयाँ सत्ता निर्माणको लागि प्रयासहरू गरिरहेको अवस्था रहेको छ।